हाम्रो जीवन हाम्रो हातमा छ। हाम्रो हातमा छको अर्थ मेरो आफ्नो जीवन मेरो निर्णयबाट चल्छ। म जसरी चलाउन चाहूँ त्यसै गरी चलाउन सक्छु। म जे काम गर्न चाहूँ त्यो गर्न सक्छु। कसले रोक्ने? मेरो जीवनलाई कता लैजाने मेरो खुसीको कुरा हो। जुन विषय मलाई पढ्न मन लाग्छ म त्यही विषय पढ्छु। अरूको जबरजस्तीमा काम गर्नु राम्रो होइन। अरूको कर बलमा यो विषय पढ भनेर पढ्नु उपयुक्त हुँदैन। आफूलाई जे इच्छा लागेको छ त्यही गर्न उपयुक्त हुन्छ। कुन व्यापार गर्ने, कुन काम गर्ने मेरो निर्णय हो नि, मेरो खुसीको कुरा हो। म जुन काम गर्न चाहूँ त्यो गर्न सक्छु र गर्नु पनि त्यही पर्छ। कसैको लहै लहैमा लागेर यो बिजनेसमा फाइदा हुन्छ आइजो भनेर गर्नु उपयुक्त हुँदैन। कुनै पनि काम गर्नको लागि मसँग सिप पनि चाहियो नि। त्यो कामसँग मिल्दोजुल्दो सिप मसँग छ कि छैन र मेरो इच्छा पनि त्यो काममा छ कि छैन, त्यो काम गर्दा म रमाउन सक्छु कि सक्दिनँ, धेरै कुराहरू विचार गर्नुपर्छ। त्यसकारण आफूले चाहेको काम गर्नु हाम्रो हातमा छ, हामी गर्न सक्छौँ। जे मलाई इच्छा लाग्छ त्यो काम गरौँ र जुन काम गर्छु परिणाम त्यही आउँछ। मेरो कर्मले परिणाम दिने हो। आगोको छेउमा जाने निर्णय गरेँ मैले भनेदेखि तातो आउँछ, पानीमा डुब्ने निर्णय गरेँ भने चिसो हुन्छ। मेरो खुसीको कुरा। कहाँ जाने मेरो कुरा, म जहाँ जान्छु त्यसको प्रभाव पर्छ, म जे काम गर्छु त्यसको प्रभाव पर्छ। तर जीवन मेरो निर्णयले मात्रै चल्दैन। सर्वाधिक महत्त्वपूर्ण कुरा यो बुझ्न जरुरी छ कि जीवन मेरो निर्णयले मात्रै चल्दैन, अर्को पनि कोही निर्णय गर्नेवाला छ। मेरो कर्म सबै मेरो हातमा छैन। मैले सोचेँ आज म आज होटलमा गएर खाना खान्छु, त्यो मेरो निर्णय हो। होटल छान्छु म, यो चाहिँ रेस्टुरेन्टमा जान्छु, यो होटलमा जान्छु, आज यसमा गएर चाहिँ खाना खान्छु, त्यो मेरो निर्णय हो। तर त्यहाँ गएपछि बस्ने सिट पाइन्छ कि पाइँदैन त्यो मेरो हातमा छैन। नपाइन पनि सक्छ, पाउन पनि सक्छ, मेरो हातमा छैन, अरू कसैको हातमा छ, परिस्थिति प्रकृतिको हातमा छ। त्यसै गरी मैले खेती गरेँ, यो खेती गर्छु मेरो हातमा छ। म मकै रोप्ने हो कि धान रोप्ने हो कि अरू कुनै बारी लगाउने हो कि तरकारी खेती गर्ने हो कि, त्यो मेरो निर्णय हो। र कसरी गर्ने त्यो पनि मेरो हो। त्यसमा गोडमेल गर्नुपर्छ, मलजल गर्नुपर्छ, उपयुक्त चिस्यान तापक्रम चाहिन्छ, त्यसको व्यवस्था मिलाउने मेरो कुरा हो। तर फल्दाखेरि दाना फल्छ कि भुस फल्छ कि त्यो मेरो हातमा छैन, जे पनि हुन सक्छ। हामीले गरेका कर्महरू सबै यस्तै हुनुपर्छ भन्ने छैन, किनभने हाम्रो हातमा छैन, निर्णय गर्ने अर्को कोही छ। मेरो काम सुरुवात गर्नु हो, तर सबै कुरा मैले गरेको जस्तो हुनुपर्छ जरुरी छैन, निर्णय अरू कसैको हातमा छ। दुईटाको निर्णयले जीवन चल्छ। एउटा मेरो निर्णय, एउटा यो प्रकृति भन्नुहोस्, ईश्वर भन्नुहोस्, यो जसले सञ्चालन गरेको छ परिस्थिति प्रकृति, उसको निर्णय के हुन्छ हामीलाई थाहा छैन। र हाम्रो बुद्धिमत्ता सानो छ, भोलि के हुन्छ हामीलाई थाहा छैन नि, त्यसकारण हाम्रो बुद्धिमत्ता बडो छोटो छ। हामी आजलाई हेरेर या हिजोलाई हेरेर भोलिको लागि निर्णय गर्छौँ। भोलि यस्तो हुन्छ होला भन्ने अनुमानमा भोलिको लागि काम गर्छौँ, तर भोलि हामीले भनेको जस्तै आउँछ जरुरी छैन। भोलिको दिन कस्तो आउँछ त्यो हामीलाई थाहै छैन। हामी अँध्यारोमा हिँडिराखेका छौँ, तर अर्को एउटा शक्ति छ जसलाई भोलिको विषयमा पनि थाहा छ। एउटा बुद्धिमत्ता यो अस्तित्वमा हाम्रोभन्दा धेरै ठुलो छ, हामीभन्दा धेरै बुद्धिमान छ। हामीलाई जसले सृष्टि गर्यो त्यो सृष्टिकर्ता अवश्य पनि हामीभन्दा बुद्धिमान छ। हो, कम्प्युटर धेरै शक्तिशाली छ, धेरै समस्याको समाधान कम्प्युटरले गरिदिन्छ। कम्प्युटरको आफ्नो मस्तिष्क छ, थाहा छ हामीलाई। तर कम्प्युटर बनाउनेवाला कम्प्युटरभन्दा कम बुद्धिमान हुन सक्दैन। कम्प्युटरको बुद्धिमत्ता भन्दा कम्प्युटर जसले बनायो त्यसको बुद्धिमत्ता अवश्य पनि बढी होला, किनभने सर्जक सिर्जनाभन्दा ठुलो हुन्छ। सिर्जना सर्जकभन्दा ठुलो चाहिँ हुन सक्दैन। जसले सृष्टि गर्यो त्यो सृष्टि भएको वस्तु सृष्टिकर्ताभन्दा ठुलो हुन सक्दैन। त्यसैले हामीलाई जसले सृष्टि गर्यो, जसले बनायो, चाहे प्रकृतिले बनायो भनौँ चाहे ईश्वरले बनायो भनौँ, यो नामसँग केही अर्थ राख्दैन। जसले पनि हाम्रो सृष्टि गर्यो अवश्य पनि त्यो हामीभन्दा बढी बुद्धिमान छ। र जसले सृष्टि गर्यो हाम्रो व्यवस्थापन गर्ने जिम्मा पनि उसले गर्छ। जन्म आएपछि कसरी खाना खुवाउनुपर्छ त्यो सृष्टिकर्तालाई थाहा छ। हामी जन्मिन पाएको छैन, खानेकुराहरू तयारी छन्। बच्चाले ठोस खानेकुरा खान सक्दैन, दुधको व्यवस्था गरेको छ। कसले बनायो दुध? कुनै फ्याक्ट्रीमा दुध बन्छ? कसैले बनाउन सक्छ? अहिलेसम्म कुनै कारखानामा दुध बनेन, हामीले बनाउन सकेनौँ। त्यसको लागि दुध बनाउनको लागि त उही सृष्टिकर्ता चाहिन्छ। कसरी दुध बन्छ थाहा पनि छैन। दुधमा भएका तत्त्वहरू मिसाएर हामीले पनि दुध बनाउन सक्नु पर्थ्यो नि, तर हामी सक्दैनौँ। दुधको लागि त उही सृष्टिकर्ता चाहिन्छ, उसले निर्माण गर्छ। हामीलाई के चाहिन्छ त्यो व्यवस्था उसले गरेको छ। उसको बुद्धिमत्ता त्रिकालदर्शी भनिन्छ नि, भूत भविष्य वर्तमान सबैतिर फैलिएको छ। हाम्रो बुद्धिमत्ता त विगतमा मात्रै, बितेको क्षणलाई हेरेर, बितेका घटनाहरूको अनुभवको आधारमा, बाँकी अनुमानको भरमा भोलि यस्तो हुन्छ होला भनेर अनुमानको भरमा मात्रै हाम्रो बुद्धिमत्ताले काम गरेका हुन्छ। हाम्रो बुद्धि अनुमानमा चलेको छ, ठोस कुरा हामीलाई थाहा छैन। भोलि के हुन्छ हामीलाई कुनै जानकारी छैन। जसलाई जानकारी छ उसले गरेको छ। र मूल कुरा के हो भने उसको निर्णयमा सहमत हुनुपर्छ। सुख चाहने व्यक्तिले एउटै मात्रै काम गरे पुग्छ, उसको निर्णयमा सहमत भइदिए पुग्छ। मेरो मात्रै निर्णयले जीवन चल्दैन। मैले जे निर्णय गर्छु त्यो मेरो एक भाग हो, मैले पनि गर्नुपर्छ निर्णय, किनभने ईश्वरले मलाई बुद्धि दिएको छ भने प्रयोग गर्नु परेन, जति दिएको छ त्यति बराबर त प्रयोग गरौँ न। मैले आफ्नो बुद्धि प्रयोग गरेँ, यो काम गर्छु भने त्यो काममा म लागेँ, तर त्यो कामबाट फाइदै हुनुपर्छ जरुरी छैन। मैले त फाइदा होस् भनेरै काम गरे हो, नियत त मेरो फाइदा होस् भन्ने थियो, तर के गर्नु, घाटा पनि हुनसक्छ। त्यो नाफा घाटा मेरो हातमा छैन। मलाई नाफा हुँदा फाइदा राम्रो हुन्छ कि घाटा हुँदा फाइदा हुन्छ त्यो पनि मलाई थाहा छैन। नाफा हुँदैमा सबै कुरा राम्रो हुन्छ जरुरी छैन। एउटा सानो नाफाले अर्को धेरै ठुलो नाफा नोक्सान भइरहेको हुन्छ। एउटा सानो कुरा प्राप्त गर्दाखेरि ठुलो प्राप्ति छुटिरहेको हुन्छ। हामीलाई त्यो ज्ञान कहाँ छ र? हामी त साना साना कुराहरूमा अल्झेर बसेका हुन्छौँ। ईश्वरले दिन खोजेको छ यति धेरै, हामी थोरैमा चाहिँ रमाएर बसेका हुन्छौँ, ठुलोतिर ध्यान हुँदैन। त्यसकारण कुन उपलब्धि मेरो लागि उपयोगी हो या उपयोगी होइन त्यो पनि हामीलाई जानकारी छैन, त्यो पनि हामीलाई थाहा छैन। बुद्धिमान व्यक्तिले परिस्थिति जे बन्दछ त्यसलाई स्वीकार गर्छ। कसैले गाली गर्यो तुरुन्तै चित्त दुख्छ, नरमाइलो लाग्छ, तर उसले गाली गर्नु मेरो हितमा थियो कि अहितमा थियो मलाई थाहा छ र? कुनै पनि प्रकारको प्रतिकूल स्थिति बन्छ, कसैले गाली गर्छ, कसैले अपमान गर्छ, त्यहाँभित्र हाम्रो हित लुकेको हुन्छ। हाम्रो हितको लागि नै भने भएको हुन्छ घटनाहरू। सामान्यतया हेर्ने हो भने कुनै पनि घटना हाम्रो अहितमा हुँदैन। अहिले अहित लाग्ला तर दीर्घकालमा हित, हाम्रो हितै गरे हुन्छ। आमाले बच्चालाई पिटिरहेको हुन्छ भने आमाले आफ्नो स्वार्थको लागि पिट्या हुँदैन, बच्चाको हितको लागि पिट्या हुन्छ। फेरि त्यो गल्ती नगरोस्, त्यो गल्ती गरेर ठुलो दुःख नपाओस् भनेर सानो दुःख दिन्छ। आमाको थप्पड सानो दुःख हो। यदि आमाले भने नमानेर अगाडि बढ्यो भने ठुलो सङ्कटमा पर्छ। ठुलो सङ्कटमा नपरोस् भनेर साना साना दुःख दिएको हुन्छ। त्यसै गरी प्रकृतिले पनि त्यस्तै हो। यो प्रकृति हाम्रो आमा हो जसले हामीलाई सृष्टि गर्यो। हामीलाई बचाउने जिम्मेवारी उसले लिएको छ। कहिलेसम्म बचाउनु पर्ने हो उसले बचाउँछ, चिन्ता नगरे हुन्छ। र हामीलाई पनि त्यसै गरी प्रकृतिले बीचबीचमा थप्पड लगाउँछ, कहिले कुन रूपमा, कहिले कुन रूपमा, कहिले कसैले चित्त दुखाएर, कहिले कसैले गाली गरेर, कहिले कहीँ कसैले अपमान गरेर हामीलाई लाइनमा लिएर आइरहेका हुन्छ, हामीलाई बाटो देखाइरहेका हुन्छ। हामी कुरा बुझ्दैनौँ अनि कसैले अपमान गर्यो भने त्यसलाई झम्टिन जान्छौँ। कहीँ अप्ठ्यारो पर्यो, त्यसले मलाई यसो भन्ने, मैले के गल्ती गरेको थिएँ र? गल्ती गर्नुपर्छ, त्यो गल्ती गरेका थिएन होला, तर यदि त्यो स्थिति नबन्या भए, उसले गाली नगरे भए अर्को गल्ती गर्थ्यो होला, बढाउँदै जान्थ्यो होला। हामीलाई सजग गराएको हो, सचेत गराएको हो। कुनै पनि घटनाले हामीलाई सजग गराउँछ, चाहे अहिले अप्रिय लागोस्। कुनै पनि अप्रिय घटना हाम्रै शुभको लागि हुन्छ, हाम्रो हितको लागि हुन्छ। हो, घाउमा सुरुमा औषधि लाउँदा चर्याउँछ, दुःख त हुन्छ। मलाई यस्तो चर्याउने औषधि लगाउने भनेर झगडा गर्न सक्छौँ हामी, र गर्छौँ पनि हामी त त्यस्तै छौँ। जबकि घाउ चर्याउनुको अर्थ अथवा घाउमा औषधि लाउँदा चर्याउनुको अर्थ घाउ निको बनाउनलाई हो नि। एकछिन चर्याएको सह्यौँ भने घाउ निको हुन्छ। एकछिन कुनै दुःख आयो, कहीँ अलिकति नोक्सान भयो, हामी अत्तालिन्छौँ। अत्तालिनु पर्दैन। प्रत्येक नोक्सानले अर्को ठुलो फाइदाको लागि भूमिका बनाइराखेका हुन्छ, तयारी गरिराखेका हुन्छ। त्यसकारण जीवन मेरो निर्णयबाट मात्रै सञ्चालन हुन्छ यो नसोचौँ। हो, आफूले निर्णय गर्नुपर्छ, तर मेरो निर्णय मात्रै चल्दैन यो जीवन। त्यो बुद्धिमत्ता, यो ब्रह्माण्डको सबैभन्दा ठुलो बुद्धिमत्ता उसको निर्णयबाट चल्छ। उसलाई थाहा छ, प्रकृतिलाई सब कुरा थाहा छ। उसको सृष्टि हो नि हामी, उसलाई थाहा छैन? बनाउनेवाला हामीलाई बनाउनेवाला हामीभन्दा सानो हुन्छ र? तर हाम्रो बुद्धिमत्ता हेर्नुहोस्, जसले यही बुद्धि दिएको छ, हामी के भन्छौँ अहिले? कुनै ईश्वर ईश्वर छैन, के पनि छैन, मै सर्वे सर्वा हुँ, मभन्दा ठुलो यहाँ कोही छैन। अब आश्चर्यको कुरा छ, तिमीभन्दा ठुलो कोही छैन, ठिक छ, त्यो मभन्दा ठुलो कोही छैन भन्ने कसले बनायो? त्यो बनाउनेवाला पनि त कोही होला नि। मै हुँ सर्वे सर्वा भन्ने बनाउनेवाला पनि कोही होला नि त। त्यो अहङ्कार बनाउने पनि कोही होला। त्यत्तिकै केही पनि छैन यहाँ। र यो ईश्वरको सृष्टिमा अकारण केही पनि छैन। कुनै न कुनै कुरा निर्माण हुनुमा केही न केही कारण छ, कहीँ न कहीँ सहयोग पुग्ने, एक अर्काको भर, एउटालाई भर दिनलाई अर्को जन्मेको हुन्छ, अर्कोलाई भर दिन फेरि अर्को जन्मिया हुन्छ। हामी एक अर्काको पोषण हौँ। उसले उसलाई पोषण दिइराखेको छ, उसले उसलाई पोषण दिइराखेको छ। यो सृष्टि यस्तै छ। यो सृष्टिको चक्रलाई बुझौँ, यो खेललाई बुझौँ, यो लीलालाई बुझौँ। यही हो लीला भनेको।
जसले यो लीला बुझ्यो त्यो व्यक्ति न सुख न दुःख न मान न अपमान सबैमा सम रहन्छ। कसैले मान गर्यो, के गर्नु त्यो मान दुई कौडीको, आज मान गर्यो भोलि सकियो, के मतलब? एकैछिन अहङ्कार बढ्छ। प्रत्येक व्यक्तिले दिएको मान सम्मानले के गर्छ? मात्रै अहङ्कार बढ्छ, अरू के पनि गर्दैन। कुनै मानले केही फाइदा हुँदै हुँदैन, बरु अपमानले चाहिँ फाइदा हुन्छ। किनभने अपमान गर्यो भने त्यसले किन गर्यो, म पनि बलियो भएर देखाउँछु, सबल भएर देखाउँछु भन्ने भित्रबाट हिम्मत आउँछ। किनभने अपमान त्यसको गरिन्छ जो व्यक्ति कमजोर छ। सबललाई त कसले अपमान गर्न सक्छ र? आफूभन्दा कमजोरलाई गर्ने त हो नि। कसले सबललाई कसले हेप्न सक्छ? जो कमजोर छ त्यसलाई हेप्ने त हो नि। र कसैले हेप्यो भने भित्रबाट एउटा आँट जन्मेर आउँछ, आहा मलाई हेप्ने पक, म पनि बलियो भएर देखाउँछु। त्यसकारण कसैले हेप्यो यो शुभ छ, प्रतिकूल स्थिति नै शुभ छ। प्रतिकूल स्थिति त्यत्तिकै निर्माण भएको होइन, हाम्रो विकासको लागि भएको हो। गाली गर्ने मान्छेहरूले त्यत्तिकै गाली गरे होइन, हाम्रो विकासको लागि गाली गरे हो। अपमान गर्नेहरूले त्यत्तिकै अपमान गरे होइन, हाम्रो विकासको लागि अपमान गरे हो। जसले यो सत्यलाई बुझ्यो त्यो व्यक्ति कसैसँग वैरभाव गर्दैन, कुनै व्यक्तिलाई गलत देख्दैन। यो गलतभित्र पनि मेरो हित लुकेको छ है। यो सत्यलाई जसले बुझ्यो त्यसले ईश्वरलाई बुझ्यो। होइन भने हामीले ईश्वरलाई बुझेनौँ, यो सृष्टिकर्तालाई हामीले बुझेनौँ। हामी त आफ्नै अहङ्कारमा रुमलिएका छौँ। मलाई कसैले केही भन्नुहुन्न, मलाई पनि भन्नुहुन्छ, मेरो पनि अपमान गर्नुहुन्छ। अपमानै गर्नु छ भने ऊ फलानाको गर्न, अरू अरूलाई गर। अर्कोलाई अपमान गर्दा हामीलाई केही मतलब हुँदैन, आफूलाई गरेपछि ओहो खपि नसक्नुहुन्छ। अरूलाई काटे हुन्छ, अरूलाई मारे हुन्छ, अरूलाई त मारेर मासु नै खाए पनि हुन्छ, हामी खान्छौँ नि जनावरको मासु। तर मलाई चाहिँ काँडाले पनि घोच्नुहुन्न। मलाई काँडाले कोर्यो भने पनि मलाई दुख्छ, मलाई घोच्नुहुन्न कसैले, तर अरूलाई काटे पनि हुन्छ, मारे पनि हुन्छ। हाम्रो यो अज्ञानता नै दुःखको कारण हो। र मूल कुरा के बुझौँ भने नि, हाम्रो भाव, हाम्रो भावनाको भावको असन्तुलन नै दुःखको मूल कारण हो। जीवन व्यवस्थापन गर्न नजानिकन सुख आउँदैन। हामी व्यवस्थापनको कुरा गर्छौँ, बाहिरी व्यवस्थापन, वस्तुहरूको व्यवस्थापन त कहीँ पनि सिकाइन्छ, तर जीवन व्यवस्थापन सिकाइन्न, आफ्नो भावनाको व्यवस्थापन सिकाइन्न। हाम्रो भावको व्यवस्थापन जबसम्म हुँदैन, जबसम्म यो व्यवस्थापनको कला जान्दैनौँ, हामी सुखी हुनै सक्दैनौँ। भावनाको व्यवस्थापन यहीँबाट हुन्छ। मेरो निर्णयले मात्रै जीवन चल्दैन। मभन्दा पनि बुद्धिमान यहाँ कोही छ। यो अस्तित्व, यो सृष्टि, यो प्रकृति मभन्दा धेरै बुद्धिमान छ र पुरै प्रकृति नियममा छ। त्यसकारण म पनि एउटा नियमभित्र बसौँ र प्रकृतिको नियमलाई बुझौँ, यो सृष्टिको नियमलाई बुझौँ। र यहाँ जे भइरहेको छ अकारण भइरहेको छैन र हाम्रो अहितमा भइरहेको छैन। जे पनि हुन्छ हाम्रो हितमा हुन्छ। किन हितमा हुन्छ भने कुनै पनि बाउआमाले आफ्ना छोराछोरीको अहितमा काम गर्दै गर्दैनन्। जस्तो सुकै स्थिति होस्, आफ्नो छोराछोरीको हितै चाहन्छन्। आफ्नो छोराछोरीको कुभलो होस् भनेर कुभलोको लागि प्रयास गर्ने व्यक्ति, प्रयत्न गर्ने व्यक्ति पाइँदैन। त्यसै गरी यो सृष्टिको छोराछोरी हामी हौँ, यो प्रकृतिको बच्चाहरू हौँ हामी, उसको सृष्टि हौँ र आफ्नो सृष्टिको कुभलो कहिल्यै कसैले गर्दै गर्दैन। हामी त उसको त्यो नियमलाई नबुझेको कारणले मात्रै दुःख पाएको। हेर्नुहोस् त, प्रकृतिलाई हेर्नुहोस्, जङ्गलका जनावरहरूलाई हेर्नुहोस्, उनीहरू दुखी छैनन्, आफ्नो ठाउँमा मस्त छन्। न उनीहरूलाई कुनै महामारी रोग लागेको छ, न कुनै प्रकारको तनाव चिन्ता छ, न डिप्रेसनमा गएका छन्।
कुनै मानसिक समस्यामा छैनन्। तर तिनै जनावरलाई हामीले घरमा लिएर पाल्यौँ भने फेरि डाक्टर चाहिन्छ, तिनलाई रोग लाग्छ, मानसिक रोग पनि लाग्छ। त्यही भएर कति ठाउँमा जनावरहरू बौलायो भनेर मारिएका पनि छन्। हामीले पागल बनाइदिन्छौँ, हामी आफू पनि पागल छौँ, अरूलाई पनि पागल बनाउँछौँ। मानिसको सङ्गतमा परेपछि जनावर पनि बिग्रियो, अप्राकृतिक भयौँ हामी। हामीलाई के लाग्छ भने मै सर्वे सर्वा, मैले जे गर्छु त्यो मात्रै हो, त्यो अर्को निर्णयकर्ता जसले हाम्रो जीवनको निर्णय गर्छ त्यतातिर हाम्रो ध्यान नै छैन। यदि उसको निर्णय पनि महत्त्वपूर्ण, मेरोभन्दा महत्त्वपूर्ण छ है भन्ने जसले बुझ्यो त्यसले जे पनि परिस्थिति बन्छ स्वीकार गर्छ। आहा, मेरो मात्रै निर्णयले जीवन चल्छ र मेरो अभिभावकको निर्णयले जीवन चल्छ। मैले यसो गर्छु भनेको, तर मेरो बुवाले यो बाबु यो बाटो गलत छ भन्नुभयो, नयाँ बाटो देखाउनु भयो। मेरो आमाले नयाँ बाटो देखाउनु भयो। आमाले बुवाले देखाएको बाटो अवश्य गलत छैन, किनभने उनीहरू हिँडेका छन् नि, उनीहरूलाई ज्ञान छ, मभन्दा पाको, मभन्दा जीवन धेरै भोगेका, उनीहरूलाई पो थाहा छ त। जसले यो प्रकृतिलाई, यो परिस्थितिलाई, जुन स्थिति घटनाहरू घट्छन् त्यसलाई आफ्नो बुवा आमाको निर्देशन जस्तो मान्यो र बुझ्यो, त्यो व्यक्तिको भावनात्मक व्यवस्थापन भयो। अब त्यो व्यक्ति कहिल्यै दुखी हुँदैन। अभिभावक बनाउनु पर्छ र बन्नुपर्छ। जसको अभिभावक छ त्यो व्यक्ति ढुक्क हुन्छ, भित्रबाट अभयमा जान्छ, डर हुँदैन उसलाई। जसले भयभरको मैलै गर्नुपर्छ भनेर अहङ्कार बोकेर हिँडेको छ, उसलाई दुःख पर्छ, ऊ समस्यामा जान्छ। हामीलाई कुनै पनि घटनाले चित्त दुखाउनु, कुनै पनि घटनाले विचलित गर्नु भनेको त्यो अस्तित्वप्रति अविश्वास गर्नु हो, त्यो सृष्टिकर्ताप्रति अविश्वास गर्नु हो, आफ्ना बाबुआमाप्रति अविश्वास गर्नु हो। र जसले स्रोतप्रति अविश्वास गर्यो, जसले आफ्नो बाबुआमाको अविश्वास गर्यो, अविश्वास गर्नु भनेको बाबुआमाको अपमान गर्नु हो। जसले सृष्टिकर्ताको अपमान गर्छ त्यसले त दुःख पाउँछ नै। हामीले त्यही भएर दुःख पाएका छौँ। जे पनि घटना घट्छ प्रसाद, बाबुआमाको प्रसाद, सृष्टिकर्ताको प्रसाद, यो अस्तित्वको प्रसाद, ईश्वरको प्रसाद। कुनै पनि घटना प्रसाद हो नै, उसले अहितमा हाम्रो काम गर्दै गर्दैन। त्यसकारण फलानाले यो भन्यो, उसले यो गर्यो, मलाई यति दुःख दियो, अरूलाई दोष देखाउनु भनेको अरू मानिसले गर्दाखेरि मैले दुःख पाएँ, म अपमानित भएँ, अर्को मानिस गलत छ भन्नु भनेको ईश्वर गलत छ भन्नु बराबर हो, उही नै हो। किनभने कुनै पनि मानिसले त्यत्तिकै काम गरे हुँदैन। अघि नै मैले भने पहिला कारण हुन्छ अनि कार्य हुन्छ। कुनै पनि व्यक्तिले मलाई त्यत्तिकै गाली गर्दैन, ईश्वरको खटन अनुसार गाली गरे हुन्छ। उसले लगाएको हो, कारण छ अनि कार्य भयो, मेरै हितमा भइराखेको छ सबै। यति सत्यलाई हामीले बुझ्न सक्यौँ। मेरो निर्णयले मात्रै जीवन चल्दैन। हो, मैले निर्णय गर्नुपर्छ, तर मैले सुरुमै भने मैले खाना खान यो होटलमा जाने भनेर निर्णय गरेँ, तर त्यो होटलमा गएर बस्ने सिट पाउँछु पाउँदिनँ मेरो हातमा छैन। तर मैले निर्णय नगरी चाहिँ हुँदैन, गर्नु चाहिँ पर्छ, तर जस्तो परिणाम पछाडि आउँछ त्यो परिणाम मेरो हातमा छैन। कर्म मेरो हातमा छ, म यो गर्छु भन्ने निर्णय म गर्न सक्छु, तर जुन परिणाम आउँछ, रिजल्ट आउँछ, त्यो मेरो हातमा छैन। त्यो रिजल्ट चाहिँ मेरो हित या अहित जसले हेरिराखेको छ उसको हातमा छ। त्यो परिणाम राम्रो, मैले सोचेको राम्रो आउँदा मेरो हितमा हुँदैन भने उसले त्यो परिणाम आउन दिँदैन, रोक्छ। जति पनि हाम्रा इच्छा अनुसार परिणाम आउँदैनन् त्यो हाम्रो हितमै नआएको हो, हाम्रो अहितमा होइन। हाम्रो अहितमा यो अस्तित्वमा कुनै निर्णय हुँदै हुँदैन। जहिले पनि ईश्वरले हाम्रो हितमा मात्रै काम गरेका हुन्छ। किन हितमा काम गर्छ? उसका बच्चा हौँ हामी, उसका छोराछोरी हौँ। आफ्नो छोराछोरीको अहितमा बाबुआमाले कहिल्यै नराम्रो काम गर्दैन।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।